अब तृतीय अध्यायमा आइसकेपछि गरुडजीले फेरि प्रश्न गर्नुहुन्छ, हे केशव, जो पापीजन यमलोकको बाटो गई यमलोक पुगेर कस्तो कस्तो यातना भोग्दछन्? भनिबक्सियोस् प्रभु, कस्तो कस्तो पापीलाई कस्तो कस्तो भोगाउँछन्? यसरी गरुडजीले प्रश्न गरिसकेपछि भगवानले भन्नुहुन्छ, हे गरुड, आदि अन्त्यको नरक भोग्ने दुःख सुन्दैमा तिमी डराउनेछौ। हे गरुड, धेरै सहर यमपुरीका वरिपरि छन्। यमको राज्य सहर 44 योजन लामो र चौडा भएको छ। हाहाकारले युक्त भएको देखि पापीहरू आफै पनि कराउँछन्। यमदूत कराएको सुनिरहन्छ। धर्मध्वज द्वारपाल सधैँ रहन्छन्। दूतले पापीको पाप भन्दछन्। धर्मध्वज चित्रगुप्त कहाँ गएर ती पापीको कर्म बताउँछन्। चित्रगुप्तले पनि धर्मराजलाई पापीको शुभाशुभ बताउँछन्। हे तार्क्ष्य, जो मनुष्य महापाप गर्न सधैँ रत भएका छन् ती सबैको पाप पुण्य बढिया प्रकारले धर्मराज जान्दछन्। जाने तापनि धर्मराज चित्रगुप्तलाई सोद्धछन्। चित्रगुप्त पनि सर्वज्ञ छन्, तथापि श्रवणलाई सोद्धछन्। श्रवण ब्रह्माका पुत्र हुन्। तिनै लोक घुम्दछन्। ती कस्ता भने टाढै सुन्ने, दूरैबाट सम्पूर्ण मनुष्यको कर्म जान्दछन्। श्रवणादि सात ब्रह्माका पुत्र हुन्। तिनका स्त्रीहरू पनि सम्पूर्ण पृथ्वीका स्त्री आदिको कर्म एक एक गरेर जान्दछन्। मनुष्यले मन वचन लुकेर वा प्रत्यक्ष गरिएको शुभाशुभ कर्म तिनीहरूले चित्रगुप्तलाई बताइदिन्छन्। धर्मराजका दूतले मनुष्यको कर्म मन वचन शरीर आदिले जो छ सम्पूर्ण तत्त्व जान्दछन्। यस्ता प्रकारले देवतामा मनुष्यको कर्म जान्ने शक्ति छ। श्रवणादि मनुष्यको कर्म यथार्थ भनिदिन्छन्। ती सत्यवादी छन्। व्रत, दान, सत्य, धर्मले तिनलाई जसले सुखी गरेका छन् तिनलाई स्वर्ग मोक्ष दिनलाई दिन्छन्। तिनीहरू जो छन् सो सत्यवादी छन्। तिनले पापीहरूको कर्म धर्मराजले बताउँछन्। त्यस बखतमा पापी अति दुखी हुन जान्छन्। सूर्य, चन्द्रमा, जल, वायु, अग्नि, आकाश, भूमि, हृदय, यम, दिन, रात्रि, सन्ध्या यी सबै मनुष्यको कर्म साक्षी छन्। धर्मराज, चित्रगुप्त, श्रवण, भास्कर आदि जो छन् मनुष्यको शरीर देख्दैमा पाप पुण्य सबै जान्दछन्। यस्तो निश्चय गरी यमराज जो छन् पापीलाई बोलाई आफ्नो डरलाग्दो स्वरूप देखाइ बक्सिन्छ। ती पापीहरूले यमराजका त्यो भयङ्कर डरलाग्दो रूप देख्दछन्। त्यो रूप कस्तो भने भैँसीमा चढेको, ठुलो शरीर, हातमा दण्ड लिएको, प्रलयकालमा मेघ जस्ता बिजुलीको जस्तो प्रभाव भएको, 32 हातले युक्त भएको जस्ता, 3 योजन लामा पोखरी जस्ता नेत्र भएको, कालो डरलाग्दो मुख राता, नेत्र लामो नासिका भएको यस्ता। चित्रगुप्त पनि मृत्यु ज्वरादिले युक्त भएका डरलाग्दा सम्पूर्ण दूतहरू पनि गर्जना गर्ने यमै तुल्य देखिने। पापीहरू जो छन् तिनलाई देखेर डरले हाहाकार गरी दान नदिएको हुनाले बारम्बार डरले काम्दा छँदा आफ्नो पाप कर्महरू सम्झी कराउने पापीलाई यमराज चित्रगुप्तका आज्ञाले दूतहरू भन्दछन्, हे पापी दुराचारी हो, तिमीहरूले अहङ्कारले पाप कमाएको भोग्नै पर्दछ। हे मूढ हो, काम क्रोधले दुष्टका सङ्गले कमाएको पाप भनिन्छ। पहिले अति सुखले जो पाप गर्यौ त्यो पापको यातना भोग्नै पर्दछ। यस बखत किन पराङ्मुख हुन्छौ? तिमीहरूले जस्तो जस्तो पाप गरेका छौ त्यसमा छल कपट हुँदैन, यथार्थ भोग्नु पर्दछ। ज्ञानी वा मूर्ख, धनी वा निर्धन होस् अथवा बली वा निर्बली होस्, यमराज सबैलाई बराबर देख्दछन्। चित्रगुप्तको यस्तो वचन सुनि पापीहरू जो छन् आफ्नो गरेको कुकर्म पाप सुनेर निश्चल भई चुप रहनु पर्दछ। धर्मराजले पनि चोर जस्ता निश्चल भइरहने पापीहरूलाई देखि पापीको पापको यथोचित शान्तिको दूतहरूलाई आज्ञा गरिन्छ। ती दयाले हीन भएका दूतहरू जो छन् पापीलाई ताडना गर्दै भन्दछन्, घोर डरलाग्दा नरकमा हिँड। यमराजका आज्ञाले प्रचण्ड चण्डक आदि दूतहरू जो छन् एक पासले बाँधेर पापीलाई नरकतिर लैजान्छन्। त्यहाँ एक ठुलो वृक्ष छ। सो वृक्ष कस्तो भने 5 योजन फैलेको र 1 योजन उच्चो अग्निको ज्वाला जस्तो छ। ती पापीलाई त्यही वृक्षमा उँधोमुख गरी झुन्डाई कुट्दछन्। अग्नि ज्वाला सदृश वृक्षमा अनेक प्रकारले रुँदा रक्षा गर्ने कोही मिल्दैन। त्यही सालमली वृक्षमा अनेकन पापी झुन्डिएका छन्।
भोक तृषाले व्याकुल छन्, तापनि यमदूतले कुटिरहेका हुन्छन्। आश्रयले रहित भएका पापीहरू दूतहरूसँग हात जोडी अपराधको क्षमा माग्दछन्। दूतहरूले पापीलाई बारम्बार फलामको लाठो, तोमर, मुसल, गदा आदिले कुट्दछन्। कुटपिट भएकाले चेष्टाले रहित मूर्छित हुन जान्छन्। मूर्छा भएका पापीलाई देखि दूतहरू भन्दछन्, हे पापी, हे दुराचारी हो, हे दुष्टचित्त भएका हो, केही मैले बिना हुने आदिको दान पान केही गरेनौ। धर्म कार्यमा कुकुर कागलाई बलि दिएनौ, न त आधा घाँस कसैलाई दियौ, न अतिथि सत्कार, न पितृको तर्पण आदि गर्यौ। यमराज चित्रगुप्तको ध्यान कहिल्यै गरेनौ, तिनको मन्त्र पनि कहिल्यै जपेनौ, जसले यातना नहोस् भनी। कहिल्यै पनि तीर्थ यात्रा गरेनौ, न देवताको पूजा गर्यौ। गृहस्थाश्रममा रहेर कोही हन्तकार आदिलाई न त मुष्टिदान दियौ, न त साधु सज्जनको सेवा गर्यौ। पापको फल भोग, धर्मले हीन भएकालाई अशुभको ताडना गर्दछौ। अपराध क्षमा गर्ने आफै हरि मात्र छन्। हामी त भगवानका आज्ञाले अपराधीलाई दण्ड मात्र दिन्छौँ। यस्तो भन्दै दयाले रहित भएका दूतहरूले ताडना गर्दै अग्निका ज्वालामा लागि पापीमाथि गिराउँछन्। गिराउनाले पापीको शरीर टुक्रा हुन्छ। तल गिरेको पापीलाई कुकुर आदिले खान्छन्। कष्टले ती रुन थाल्छन्। पापीहरूले मुख वाई रुँदा मुखमा मैला र धुलो हालिदिन्छन्। दूतले अनेक पासले बाँधी कसैलाई मुदगरले पिट्दछन्, कसैलाई आराले काठ चिरेझैँ चिरिदिन्छन्, कसैलाई भूमिमा राखी कोदालाले खन्छन्, कसैलाई आधा जमिनमा गाडी शरीरमा बाण हान्दछन्, कसैलाई कोलमा राखी उखु पेलेझैँ पेल्दछन्, कसैलाई बलेका अग्निमा जलाउँछन्, कसैलाई शरीरमा काठ बाँधी जलाउँछन्, कोही जलाइरहेको पिण्ड सदृश बनाउँछन्, कसैलाई पकाएको कराईमा घिउ तेलमा डुबाई भुट्न जान्छन्, कसैलाई बाटामा लगी मत्ता हात्तीमाथि कुचाउँछन्, कसैलाई हात पाउ बाँधी उँधोमुख गरी झुन्डाउँछन्, कोहीलाई इनारामा गिराउँछन्, कोहीलाई पर्वतदेखि गिराउँछन्, कोहीलाई कृमिकुण्डमा डुबाई, कोहीलाई किराले टोकाउँछन्। मासु खाने तीखा चुचा भएका काग गिद्धले शिर आँखा ठुङ्न जान्छन्। कोही ऋण खाएकालाई मेरो धन फर्काइदिए भनी माग्छन्। यमलोकमा तँलाई भेटे मेरो धन तैँले खाएको छ। नरकमा यस्तो झगडा हुँदा हुँदै दूतले पापीको मासु काटी टुक्रा दुई पारी दंशकादिलाई दिन्छन्। यस्ता प्रकार दूतले ताडना गरी तामिस्र आदि नरकमा लगिराख्छन्। नरक सबैमा दुःख छन्, तीभन्दा दुःख वृक्षका नजिकमा जो छ त्यो भन्नमा पनि डरलाग्दो छ। हे गरुड, 84 लाख नरक छन्, तिनका मध्ये 21 नरक मुख्य छन्। कुन कुन भने तामिस्र, लोहङ्कुश, महारौरव, शाल्मली, रौरव, कुडमल, कालसूत्र, पुतिमृत्तिक, सङ्घात, लोहितोद, सविष, सम्प्रतापन, महानिरय, काकोल, सञ्जीवन, महापन्थ, अवीची, अन्धतामिस्र, कुम्भीपाक, सम्प्रतापन, तपन। यी नरकमा अनेक प्रकारका पीडा छन्, अनेक भेदगारी बनाइएका छन्। ती नरकमा दूतहरू अधिष्ठाता छन्। ती नरकमा मूढ धर्मले हीन भएका पापी कल्प दुई पर्यन्त बडा दुःखले यातना भोग गर्दछन्। जो तामिस्र, अन्धतामिस्र, रौरवादी नरक छन्, तिनमा पापी पुरुष अथवा स्त्रीहरू परस्परमा कमाएको कर्म भोग्दछन्। यस्तो आफ्ना स्त्री पुत्र परिवारको अथवा आफ्नो पेट मात्र भरण गर्ने मानिस शरीर कुटुम्ब छोडेर यस्तो दुःख भोग्दछन्। शरीर छोडी एक जीवन मात्र यमलोकका बाटामा धर्म मात्र सहाय हुन्छ। भूत प्राणीलाई द्रोह गरेर बाटामा सुख हुँदैन। त्यो कुटुम्ब पोषण गरेको पाप ईश्वरले पुर्याएको आतुर भएर भोग्दछ। जस्तै।